दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग गोपाल थापा काका हाम्रो साथमा हुनुहुन्छ। काका, यहाँलाई हार्दिक स्वागत छ।
हस्, मेरो पनि आरामै छु।
आराम हुनुहुन्छ गोपाल सर? अनि लोकतन्त्र धरापमा परेन नि त, थाहा पाउनुभयो?
लोकतन्त्र धरापमा त पर्ने भइगयो नि, लोकतन्त्रले नै धरापमा पर्ने काम गरेछ त को पर्छ त अब?
होइन, कैलाश सिरोहिया समाते पछाडि लोकतन्त्र धरापमा पर्यो, प्रेस स्वतन्त्रतामाथि प्रहार भयो भन्दैछन् होइन?
हजुर,
के हो कुरो सर? अब यो देशको एउटा मिडिया व्यवसायलाई पक्राउ पर्ने गर्ने बित्तिकै प्रेस स्वतन्त्रतामाथि नै प्रहार हुन्छ त?
प्रहार भएको पनि छैन, प्रेस स्वतन्त्रतालाई हनन भएको पनि होइन। एउटा व्यक्तिको कारणले कैलाश सिरोहिया पक्राउ परेको हो होइन। उहाँको आज पनि यो पक्राउ पर्नुभन्दा पहिल्यै पनि उहाँको एउटा तपाईँको कृत्य नागरिकता सम्बन्धी अहिलेसम्म ढाकछोप नभएको भए 10-15 वर्ष अगाडि नै उहाँलाई एक फेर सोधपुछको लागि भए नि प्रहरी हिरासतमा त जानै पर्ने रहेछ।
कि पहिला पनि आएको छ यो कुरा?
यो आउने भन्दा नि कृत्य गरेर त पहिला हो नि, नागरिकता जारी त आज भएको होइन यो, होइन, यो त त्यतिकै ढाकछोप गरेर मात्रै भएको हो। फेरि एउटा अनुसन्धानको लागि पक्राउ पर्ने बित्तिकै तपाईँ एउटा व्यक्ति पक्राउ पर्ने बित्तिकै फेरि लोकतन्त्र धरापमा पर्यो, हाम्रो उसलाई मिडियालाई उ गरियो भन्ने कुराहरू चाहिँ कुरा भएको होइन। व्यक्तिलाई पक्राउ परेको हो, उहाँको आफ्नै उसले अब त्यसमा छानबिन हुन्छ, अनुसन्धान हुन्छ, दोषी ठहर भए त्यही होला, दोषी ठहर नभए त्यो सफाइ हुन्छ, के हो र त्यो कुरा?
के हामी बुद्धि नभएको मान्छे हो कि होइन? हामीलाई त अब नागरिकताको प्रकरणमा रविमाथि पनि त मुद्दा पर्यो अदालतमा होइन, उनको सिटिङ तपाईँको गृहमन्त्रीको पद चैट भयो। यदि उनलाई थुन्नुपर्छ भने पनि थुने हुन्छ, कारवाही गर्नुपर्छ भने पनि गरे हुन्छ, अपराध गरेका छन् भन्ने पक्षमा त हामी जहिले पनि छौँ, सहकारी प्रकरणमा पनि गरे हुन्छ भन्ने छौँ। तर अब एकजना मिडिया व्यवसायीको कृत्य नागरिकता प्रकरणमा छानबिन गर्नको लागि जिल्ला अदालतले पक्राउ पूर्जी जारी गर्छ अनि उनी पक्राउ पर्छन्। तर सिङ्गो बौद्धिक जगत चाहिँ के भन्छ भने यो प्रेस स्वतन्त्रतामाथिको प्रहार हो, लोकतन्त्रमाथिको प्रहार हो, यहाँ प्रतिशोध साधियो भन्दैछन् क्या। अब यो बुद्धि नभएको हामी हो कि तिनी हुन्, मैले अलिक बुझिनँ सर।
होइन, कुरा बुद्धि भएको नभएको भन्दा पनि अलि धेरै
होइन, बौद्धिक भनेपछि त बुद्धि धेरै भएको हुने हो नि त होइन?
होइन, अब बुद्धि धेरै भएको ठुलो टाउको भएकोको गिदी धेरै हुन्छ भने जस्तो मात्रै कुरा हो। तर कुरो एउटा बुझेर कुरा गर्नु पर्यो क्या।
कति जीवीको हुन्छ तिनीहरूको बुद्धि चाहिँ कति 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 जीवीको बुद्धि होला?
प्रेस स्वतन्त्रता हनन भएको पनि होइन। कुनै पनि एउटा राष्ट्रिय दैनिक, एउटा राष्ट्रिय स्तरको एउटा मिडिया कान्तिपुर दैनिकलाई को एउटा अध्यक्षलाई एउटा कारवाहीमा पर्ने बित्तिकै प्रेस स्वतन्त्रता हनन भयो, हामीलाई केही गर्न पाइएन, लोकतन्त्र नै हनन भयो भन्ने कुरा यस्तो यो मिथ्या कुरा गर्नु हुँदैन। हामीहरूले अब गिदी धेरै भएको, बुद्धि धेरै भएको, थोरै भएको उहाँहरू नै जान्नुहुन्छ,
होइन, अनि यिनीहरू फेरि त्यो क्या भ्रष्टाचारका यत्रा यत्रा काण्ड आउँदाखेरि एक दिन चुइक्क बोलेनन् क्या, चुइक्कै बोलेनन् भने अब यो कोही मान्छे पनि टेरामक्समा त्यत्रो घोटाला भएको कुराहरू आइरहेछ हेर्नुहोस् है।
कोही पनि बोलेको छैन नि।
4 अर्ब रुपियाँ चाहिँ त्यत्रो त्यो हुँदैन भएको कम्पनीलाई दिनुपर्ने, एउटा कम्पनी चाहिँ भ्यानराइज भन्ने लेबनानको कम्पनीलाई दिनुपर्ने पैसा पठाउँछ चाहिँ सिङ्गापुर र हङकङ। यस्ता प्रकरणमा बोल्दैनन् ती जीवी, कति जीवी बुद्धि भएकाहरू।
जीवी भएको भने सकिया जीवी हो कि बढी जीवी हो बोल्दैनन्।
सुनकाण्डमा बोल्दैनन्, सुनकाण्डमा बोल्दैनन्, हेर्नुहोस् है, गिरिबन्धुमा बोलेनन्, ललिता निवासमा बोलेनन् होइन, भ्रष्टाचारका पराकाष्ठ हुँदाखेरि बोलेनन्, बाँसबारीमा बोलेनन्, तपाईँको बाल मन्दिरमा बोलेनन् क्या।
कहाँ बोल्नु, भ्रष्टाचारले अहिले यत्रो छ।
अब अहिले एउटा सिरोहिया पक्राउ पर्दाखेरि चाहिँ सबै बोल्छन्। अब अचम्म के लाग्यो भने नि सुन्नुहोस् न, गोपाल पराजुली लड्न सकेनन् कैलाश सिरोहिया विरुद्ध, हो कुरा उनले त भनेकै छन्, लेखेकै छन् पुस्तकमा। अर्को एउटा धनाढ्य के अरे यो के पो नाम हो, सुमार्गी भन्ने के, उनी लड्न सकेनन्, उनी रुँदै पत्रकार सम्मेलन गरे, कसैले सुनेनन्। चोलेन्द्र शमशेर लड्न सकेनन्। आज एउटा जिउँदो छोरोले चाहिँ हिम्मत गरेर लौ नि त अनुसन्धान त गरौँ न भनेर प्रहरी पठाउँदाखेरि ए रविले चाहिँ स्वेच्छाचारी भयो, प्रतिशोध साध्यो, समाचार रोकाउन यस्तो गर्यो, निरन्तर समाचार लेखे पछाडि खेदो खन्यो, राज्य शक्तिको दुरुपयोग गर्यो भनेका छन्। तपाईँलाई चित्त बुझ्छ यो कुरा?
यो कुरा मलाई चित्त बुझेन। यो कुरो किन चित्त बुझेन भने आम नेपाली हाम्रो मिडिया हेरेर बस्ने मान्छेले हामीले धैर्यपूर्वक सत्य तथ्य यथार्थ के हो भन्ने कुरा पहिलो नम्बर बुझ्नु पर्यो। यो कुरो अहिले तपाईँको चित्त कराउनु र बाख्रो हराउनु एकैचोटि परेको मात्रै यो कुरा हो। हेर्नुहोस्, खास चाहिँ भन्नुहुन्छ भने 10-15 वर्ष अगाडिदेखि नै कृत्य नागरिकता सम्बन्धीमा कैलाश सिरोहिया पहिल्यै पक्राउ पर्नुपर्ने कुरा देखिन्छ होइन। अहिले पनि उहाँलाई पक्राउ पुर्जी गरेर उहाँलाई एउटा केही कुराको आरोप लाग्दाखेरि उहाँले नै आफूले प्रत्युत्तर लाएर मलाई पनि बचाइ पाऊँ भनेर अदालत समक्ष फेरि आफैले एउटा तपाईँको निवेदन गरेकै आधारले पनि उहाँको कमजोरी आफ्नै खुल्लो गयो। र अर्को कुरो त के त भन्दाखेरि गृहमन्त्रीका कारणले रवि लामिछानेले माथिले हामीलाई रिसिपी साधे, हामीलाई गर्ने नहुने काम गरे भन्ने कुरा यो मिथ्या कुरा हो। र अर्को कुरा आएर के भने एउटा साहसी साथ गृह मन्त्रालयमा आएर प्रहरीले हामीलाई पक्राउ गर्न जाँदाखेरि गरौँ कि नगरौँ, उहाँलाई के गरौँ भनेर सोद्धाखेरि सोधनी भयो भने चाहिँ गृहमन्त्रीज्यूले उहाँलाई पक्राउ गरेर ल्याएर छानबिन गरौँ, कारवाही गरौँ, हो होइन छुट्याउँ चाहिँ भन्न सक्नुभएको हो। त्यतिको लागि रवि लामिछानेलाई नै दोषी बनाएर उहाँहरूले उहाँलाई मूर्ख बनाएर आफू मूर्ख हुने काम गर्नु हुँदैन।
होइन, सिङ्गो जगत लागेको छ। नेपाली काङ्ग्रेसको त तपाईँको सभापतिज्यूको पनि आयो वक्तव्य, तपाईँले हेर्नुभयो होला होइन। सभापतिज्यूले के भन्नुभयो भने प्रतिशोध पूर्ण ढङ्गबाट पक्राउ गरिनु सरकारको अलोकतान्त्रिक कदम हो भन्नुभएको छ। मिडियालाई तर्साउने उद्देश्यसहितको गठबन्धन सरकारको यो निर्णय खेदजनक छ भन्नुभएको छ। अर्को शेखर कोइराला अझ अलिकति लोकतान्त्रिक लाग्थ्यो, उनले पनि के भनेका छन् भने आफू दोहोरो पासपोर्ट लिँदै हिँड्ने तर 3 दशकदेखि सूचना प्रवाह र लोकतन्त्रको पहरेदार भई उभिएको कान्तिपुरका अध्यक्षमाथि प्रतिशोध साध्न गरेको पक्राउ कदापि स्वीकार्य छैन रे। गगन थापाले त्यस्तै बोलेका छन् होइन, अर्को बद्री पाण्डेले त्यस्तै बोलेका छन्, एनपी साउदले बोलेका छन्, सबै क्या, इभन बाबुराम भट्टराईले पनि बोलेका छन्। हेर्नुहोस् है, त्यति मात्रै हो र यो प्रदीप गेवाली, अर्को के एउटा समाजवादी नेता मलमन्त्री भएको थियो नि एकचोटि, मल ल्याउन नसक्ने मन्त्री के,
के भुसाल कि के होइन,
घनश्याम भूषाल हो, तिनले पनि बोलेका छन् होइन, सत्तापक्षकै नेताहरूले पनि बोलेका छन्। ए बाबा, यो देश त कान्तिपुरले नै चलाउँछ कि जस्तो लाग्यो क्या सर। हेर्नुहोस् न, हिजो कैलाश सिरोहीलाई पक्राउ पूर्जी जारी भए पछाडि प्रधानमन्त्रीका सल्लाहकारले के भने थाहा छ? के भन्यो भने यो प्रकरणमा हाम्रो कुनै हात छैन, प्रधानमन्त्रीले त अहिले तत्काल पक्राउ नगर्नु भनेको हो भने क्या, थुर्र काँपेर क्या। अनि यिनले देश चलाउँछन् भने एउटा मिडियाको मालिकलाई पक्राउ गर्न लाग्दाखेरि त्यत्रो ठुलो भूकम्प जान्छ भने अन्नपूर्णको मालिक होइन, जो रको चिफलाई काठमाडौँ ल्याउन सक्ने हिम्मत भएका मान्छेलाई पक्राउ गर्न गयो भने त के होला?
होइन अब
यिनीहरूले देश त कैलाश सिरोहीलाई जिम्मा लगाइदिनु हुँदैन। एउटा प्रधान न्यायाधीशले के भनेका छन् भने बरु सर्वोच्चको प्रधान न्यायाधीश कैलाश सिरोहीलाई बनाइदिनु होला भनेका थिए।
होइन देश जिम्मा लाए जस्तै भयो
अब म त के भन्छु भने बरु देशको प्रधानमन्त्री कैलाश सिरोहीलाई बनाइदियो हुन्छ कि, यिनी यस्तो त थुर्र हुन्छन् भने होइन।
होइन। अब होइन आवश्यकता रहेर तपाईँको सातो पुत्लो जाने मुटु कलेजै हल्लिने भए अहिले तपाईँले भने जस्तो उहाँलाई नै सर्वासर्वे बनाइदिए भइगयो, किन यो लान्ठ्याउनु गरिरहनु पर्यो होइन भनेदेखि होइन सबै मैले बुझिसकेँ।
अब प्रधानमन्त्री नै थुर्र, विपक्षी दलको सभापति नि थुर्र होइन, बाबुराम भट्टराई पनि थुर्र, के हो अचम्म यो थुर्र?
यो त तपाईँको हेर्नुहोस्, यो अहिले एक भएर आवाज गएको त के भने यो हिजो सबैले घिनलाग्दो भतेर खाएको छ, त्यो कारणले जोगिएको छ।
यत्रो भ्रष्टाचारमा यिनीहरू कहिले बोले? यिनका मुख बोल्यो?
कहिले बोलेको चाहिँ चुक्के छैन,
चुच्चे नक्सा चाहिँ छाप्न नदिँदाखेरि भारतले चुच्चे नक्सा नेपालको 100को नोटमा छाप्न लाग्दाखेरि उसले प्रतिक्रिया जनायो, त्यसको विषयमा बोले।
अहिले चाहिँ चुक्के बोलेको छैन।
यी चोर होइनन् भने फटा होइनन्, यी देशद्रोही हो नि त।
हिजो ए बा भाइ यत्रो सदनबाट बहुमतले पारित गरेर एउटा चुच्चे नसाको सम्बन्धमा हामीले आवाज उठाउनुपर्छ भनेको हिजोको दिनको सदन आज चुपचाप लाएर इन्डियाले हामीलाई औँलो ठडाउँछ कि भन्न लागि तपाईँ भित्र गुफाभित्र लुकेर बसेका छन्। यस्तो लाज मर्नु हरकत देखाउने राजनीतिक दल नेपालमा छ।
टावलले छोपेर, चुच्चे नक्सा टावलले छोपेर अन्तर्वार्ता दिनेहरू छन् यो देशमा क्या, होइन?
त्यो छन् पर्दाले छोपेर भए पनि चुच्चे जति छेकेर भए पनि गर्ने मान्छे छन्।
लाज
किन देखियो त भन्दाखेरि अब अहिले जायज कुरा हो त, हाम्रो राष्ट्रको विषयको कुरा हो, हाम्रो यो कालापानीदेखि लिएर सबै हाम्रो ऊ नै रहेछ, भूभाग रहेछ। अब हामी अगाडि बढौँ, सबजना एकजुट हौँ, यो राष्ट्रिय घिनलाग्दो सवालमा यो कुकुर लडाइँ नगरौँ, राम्रै अगाडि विषयमा राष्ट्रियताको अगाडि सवालमा चाहिँ अगाडि बढौँ भन्ने नभएर तपाईँको अहिले तपाईँले आएको प्रश्नमा के छ भने कैलाश सिरोही तपाईँ हाम्रो आम नेपालीको उहाँ पनि दुश्मन त होइन, तर एउटा गल्ती छ, एउटा नचाहिँदो छ, कृत्य छ, अकृत्य छ, नचाहिँदो गतिविधि छ भने कैलाश सिरोही भए पनि चाहे जो नै भए पनि यो राष्ट्रका प्रमुख हजुर भएर सत्तामा बसेर हिजो सारा संसारै हल्लाएर हिँडेको भए नि कारबाही हुनुपर्छ। ठुलालाई पनि कारबाही भएपछि सानाहरू पनि डरले पनि यस्ता अपराधहरू गर्दैनन् कि भन्न खोज्ने कुरा गर्दाखेरि पनि मुटु कलेजो हल्लिन्छ भनेदेखि यस्तो पनि घिनलाग्दो कुरो त सुन्दैन, लाजा मर्नु कुरो त राष्ट्र अन्तर्राष्ट्रले के भन्ला खोइ
आरोप त लागिहाल्छ नि। आरोप पल्सालाई लाग्यो, सन्दीप लामिछाने 1 वर्षसम्म बलात्कारी बने, अहिले त निर्दोष साबित भयो नि त।
बने त हो त।
अब तिनी बलात्कारी कि निर्दोष त?
अनि
सन्दीप लामिछाने बलात्कारी कि निर्दोष त? ल भन्नुहोस् त।
अब के छ भन्ने त उसलाई लड
जिल्ला अदालतले बलात्कारी भन्यो, उच्च अदालतले निर्दोष भन्यो, अनि सकेन भने लोकतन्त्रमा आरोप लाग्छ, त्यसको इन्भेस्टिगेसन हुन्छ, तीन तीनवटा अदालतहरू छन्, 3-3 वटा निकाय छन् होइन, त्यहाँबाट क्लिन चिट पाइहाल्छ नि।
अनि निकाय छ नि,
अब त्यो ठुलो कुरै भएन नि। अब एउटा मान्छेलाई आरोप लागेर उनीमाथि इन्भेस्टिगेसनै गर्नु नपाउने भने त कानुनलाई धोती लगाइदिए भएन भने
कानुनी धोती लायो सारा नेपाली आम जनताहरूदेखि लिएर साराले पनि मूर्खै भएर बस्या जस्तो भइगयो नि। आम तपाईँको हेर्नु यो ठुलो मिडिया त राम्रो छ भन्ने हो भने ठुलो मिडियाले
होइन। यही यहाँ हेर्न पत्रिकाले लेखा, यहाँ के लेखाएको छ हेर्नुहोस् है, तथ्य डग्दैन कलम झुक्दैन अरे क्या। यदि एउटा आम मधेसीको छोरोको यस्तो नागरिकतामा सानो कैफियत भएको भए तिनलाई देशद्रोही करार गर्ने फेरि यिनै मिडिया हुन्थ्यो क्या, यिनै हुन्थ्यो क्या।
यिनीहरूले गराए त हो नि।
एउटा इन्द्रजित साफी एक वर्षसम्म निरन्तर सडकमा नागरिकता लिनको लागि लडे क्या यहाँ, तर यिनी कसैलाई लागेन त्यो नागरिकताको विषयमा यिनीहरू बोल्नुपर्छ भनेर। आखिर बल्ल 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 उनले नागरिकता पाए।
तपाईँलाई अर्को कुरो त एउटा राष्ट्रिय कलाकार तपाईँ नेपाल गोपाल भुटानी मरेनन्, बिना नागरिकता मर्नु खोजे उनले। एउटा कसैले पनि दिउन त हुने भए भन्ने कुरा नभइकन अङ्गीकृत नागरिकको पुत्रले चाहिँ नागरिकता कसरी पाए, यस्तो अरूले नि पाए कि भनेर एउटा खोजी नीति गरौँ, यसलाई छानबिन गरौँ भन्दाखेरि यस्तो ओहिरो लाएर रणाको मच्याएर यो संसारै तपाईँको आधीबेरी आउन लाए जस्तो हल्लिनु पर्ने अवस्था केही पनि छैन। उहाँ पनि हाम्रो दुश्मन होइन, उहाँलाई पनि एउटा गल्ती छैन, अब उहाँ दोषी होइन, कृत्य होइन भने उहाँले पनि सफाइ पाउनुपर्छ। यदि कृत्य हो भने कानुनी हिसाबले के कस्तो अवस्थामा जान पर्ने हो त्यो अवस्थामा जानुपर्छ। अलिकति राम्रा राम्रा ठुल्ठुला मान्छेलाई नि कारवाही भएपछि अरू अपराधी पनि अलिकति अकृत्य गर्ने पनि कृत्य गर्ने पनि डराउँछन् कि भन्ने जस्तो मात्रै कुरा हो। अब आम तपाईँको सत्ता पक्षमा र राज्यमा बसेर सत्ता चलाउने मान्छेहरूकै कारणले तपाईँको सारा युनियनदेखि लिएर सारा आफ्ना मान्छे भन्नेदेखि लिएर सारा कार्यालयमा लगेर उहाँहरूको कर्मचारी आफ्ना मान्छे राखे भएर त भ्रष्टाचार व्यापक भएको छ त यहाँ। अनि उहाँहरूले गराएको हो, उहाँहरूकै रुन आउने हो। एउटै व्यक्ति कुनै पनि एउटा भन्सार नाका जस्तो 8-10 वर्ष बस्दा त अहिले चाहिँ एउटा सर्व गरेर प्रहरीले त सक्दैन। त्यस्तो अवस्था छ भनेपछि यहाँ कुरा गरेर साध्य त छैन होला। हामीले पनि उहाँको विषयमा विरुद्धमै खन्नेरै बोल्या चाहिँ होइन। होइन, एउटा सवाल जवाफको कुरामा चाहिँ के भने जो पनि दोषी हो भने कारवाही हुनुपर्छ, कृत्य गर्न पाइँदैन भन्ने कुरा हो।
यो युवराज घिमिरे भन्ने वरिष्ठ पत्रकारज्यू पनि उहाँ पनि खनिनु भएको छ रवि लामिछाने विरुद्ध तानाशाही रवैया भन्दै होइन। उहाँ त झन् अब पूर्ण राजावादी, राजाको निकट पत्रकार भनेर चिनिएको सम्पादकज्यू होइन, उहाँहरू पनि खनिनु भएको छ। कि अचम्म के कान्तिपुर चाहिँ होइन सबका, हामीले के भन्थ्यो नि पहिला सबका मालिक एक हे भन्थ्यो क्या, भगवान् चाहिँ के भने सबको भगवान् एउटै हो भन्थ्यो।
हो, त्यो भनेको
यहाँ सबका मालिक एक हे भन्ने कुरा चाहिँ प्रश्न देखियो जस्तो लाग्यो क्या।
होइन, प्रश्न देखियो नि।
सबका मालिक चाहिँ कैलाश सिरोहिया हो
ब्रह्मा विष्णु महेश्वरै भने भइगयो नि। अब धार्मिक हिसाबले त्यता जाउँ होइन,
होइन, त्यहाँ त तिनवटा भइहाल्यो नि, यहाँ त एउटै भयो क्या।
एउटै भयो ब्रह्मा भनौँ न। अब
तपाईँको हिजो किलाकाँटीको बिजनेस गर्ने, उनको बाउले किलाकाँटीको बिजनेस गर्थे रे कैलाश सिरोहिया घाँसीराम मारवाडीले होइन, भरत जङ्गमजीले भन्नुभएको छ। अब उनी आएर कार्पेटको व्यवसाय, यहाँ कता कार्पेट गार्मेन्टको के के व्यवसाय गरे, लगत्तै उनले कान्तिपुर खोले। कान्तिपुर खोले पछाडि आजको दिनमा उनको सम्पत्ति कति छ, उनले चढ्ने गाडी हेर्नुहोस् त, आमामा है सर, एउटा व्यक्ति नि घरमा कोठा भाडा तिर्न नसकेर 3 महिनादेखि कोठा भाडा तिर्न नसकेर नि आज ब्लेडले घाँटी चिरेर मर्न बाध्य छ यो देशमा। मेरो देशका जनताहरू नि 18 वर्षका युवतीहरू सडकमा सुत्न बाध्य छन्, अनि क्राइममा फँसेका छन्, ड्रग्समा फँसेका छन्। अनि यिनका सम्पत्ति हेर्नुहोस् त, यो अकुत सम्पत्तिको हिसाब किताब कसले गर्छ?
अहिले कसले गरेको छ र?
अनि यिनले कहाँबाट के मिडिया चलाएर त्यत्रो कमाइन्छ?
होइन, अब देशमा तपाईँको 240 वर्ष सुन्नुहोस्,
30 वर्षमा, 30 वर्षदेखि मिडियाको के भन्छ पहरेदार रे, लोकतन्त्रको पहरेदार रे होइन। अनि यो पहरेदारले कति कमायो त क्या, यसको चाहिँ हिसाब किताब कसले गर्छ, लेखाजोखा कसले गर्छ?
पहरेदार भइगयो नि के यो सबै यो छहरेदार हो। तपाईँलाई म एउटा कुरा के भन्छु, 240 वर्षको इतिहास बुझाएर हिजो पूर्वदेखि लिएर सारा कोही पनि नभएको बेला सृष्टि गरे राजा सम्पत्ति नेपाल ट्रस्टमा लानुपर्छ भन्ने कुरा गरे, लगे आजसम्म देखिसक्दैनन्। तर यस्ता भ्रष्टाचार र अकुत सम्पत्ति चाहे जो कोहीले कमाए पनि त्यसको आजसम्म छानबिन कुरा छैन। त्यसलाई त झन् ढाकछोप गरिदिने, त्यसलाई त झन् पावर दिने, त्यसलाई त सेकताप गरिदिने कुराहरू परम्परा बढेको छ। हेर्नुहोस्, हिजोदेखि नै मैले अलिकति सामान्य हिसाबले कुरा बुझाएँ, यो बिसिडी म केही पनि भन्दिनँ। कुनै पनि शक्ति र पावर बलियोपट्टि हिजोदेखि अलिक ठुलो मिडिया लागेकै अवस्था हामीले बुझेकै थियो हिजो पनि, आज पनि त्यो झन् गहिरेरै गयो हेर्नुहोस्। तर यस्तो कारणले गर्दाखेरि हाम्रो आम नेपाली जनतादेखि लिएर अहिले ठुल्ठुला मिडियाहरूले त तपाईँको भ्रष्टाचारदेखि लिएर अन्याय अत्याचारको विषयमा धुवाँ छुट्याएर कलम चोपिदिएर लेखिदिनु पर्ने हो नि त, त्यो गर्नु भएन। अझ पनि हिजो जान्नु भएन, भुल्नु भयो होला तपाईँहरूले, तर अब पनि त्यस्तो नगर्नुहोस्, अलि अगाडि बढिदिनुहोस्। हेर्नुहोस्, पैसै पैसा र सम्पत्ति र अपराधले मात्रै पुण्य होइँदैन, माथि गइँदैन, भोलि मरेरै जानुपर्छ। मरेर जाँदा ल्याएको नि होइन, लाने पनि होइन भन्ने कुरो अलिकति जान्नु पर्यो जस्तो मलाई लाग्छ।
अचम्म छ क्या, हेर्नुहोस् न। अब यहाँ ज्ञानेन्द्रको दोस्रो अवतारको रूपमा प्रस्तुत भयो रवि लामिछाने भन्दैछन् क्या। के प्रचण्ड चाहिँ ज्ञानेन्द्रको दोस्रो अवतारको रूपमा आए रे होइन। प्रचण्डले जस्तै मिडियामाथि चाहिँ अङ्कुश लगाउने काम गरे ज्ञानेन्द्रले जस्तै, रवि लामिछाने चाहिँ बुख्याचा देखिए रे।
होइन, अब त्यो तपाईँको त्यो हेर्नुहोस्, अलिकति अभद्र कुरा गर्नुहुन्न। तपाईँ हामीले कसैलाई पनि, मैले त भनेको छु सत्य तथ्य यथार्थ बाहेक म बोल्दा पनि बोल्दिनँ। कैलाश सिरोहिया पनि मेरो दुश्मन होइन, कोही पनि मेरो ऊ पनि मैले बोलेको होइन। तर चलन चल्तीमा जसलाई पनि कारवाही हुनुपर्छ भनेको हो। अब यहाँ आएर तपाईँको अलिक चल्ता पूर्जा भ्रष्टाचारीलाई कारवाही गर्छु, हिजोदेखि सदन अवरुद्ध गरेर संसार खनिनुको कारण त के भने यही भ्रष्टाचार र अकुत सम्पत्ति छोप्नुको लागि त हो नि। नभए कारवाही गरौँ, पारदर्शी गरौँ, छर्लङ्ग पारौँ, हामी पनि साथ दिन्छौँ। आजसम्म नभन्नु कुरा त आम जनताले पनि अहिले हेरेर बसेको छ त, राष्ट्र अन्तर्राष्ट्रियले हेरेको छ नि। के हो त यो कारण? यो एउटा गर्छु भनेर आउने बहादुरले होइन, एउटा तपाईँको हेर्नुहोस् राष्ट्रिय पुत्र एउटा तपाईँको पृथ्वीनारायण शाहको झझल्को जस्तो एउटा बालेन शाहमा आएको छ, एउटाले यत्रो गर्नु सक्छ एउटा मेयरले भनेदेखि यत्रो संसारसम्म आज अन्धकार बचाएर बसेर लाज हुन्न। तर पनि फेरि एउटा मिडियाबाजी, एउटा प्रेसमाथि स्वतन्त्रता हनन भयो, यहाँ भयो उहाँ भयो, लोकतन्त्र धरापा पर्यो, कसैले पारेको छैन। एउटा कैलाश सिरोहियालाई कुनै पनि अनुसन्धानमा लगिएको हो, अनुसन्धान गरिन्छ, सोधपुछ गरिन्छ, उहाँको कुनै सङ्घ संस्थामाथि कुनै नचाहिँदो गतिविधि गर्न नि पाइँदैन, गर्दा नि गरिन्न। पुष्टि भए राज्यले के के अनुसार गर्ने नियम कानुनहरू न्यायालय छ, उहाँहरूले गर्नुहुन्छ, तपाईँ हामीले गर्ने पनि होइन। तर अहिले यो कोलाहल गरेर कराएर यत्रो मुटु कलेजो हल्लिने गरी यो तितर बितर हुनुपर्ने अवस्था केही पनि छैन जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
त्यही त होइन, अचम्म अचम्म लाग्छ क्या यो देशमा के के हुन्छ। तर एउटा कुरा चाहिँ मान्नै पर्छ है, यत्रो कसै प्रधानमन्त्री समेत हामीले त होइन है भनेर प्रधानमन्त्रीको सल्लाहकारले स्पष्टीकरण दिनुपर्ने, यहाँ पूर्व प्रधानमन्त्रीहरू चाहिँ रोइ कराई गर्नुपर्ने होइन, यत्र सांसदहरू प्रतिपक्षी दलहरू चाहिँ रोइ कराई गरिरहेको अवस्थामा एउटा जिउँदो छोरो चाहिँ रहेछन् क्या रवि लामिछाने होइन, इन्भेस्टिगेसन त गर्नु पर्यो।
होइन गर्नु पर्यो बाबा, गर्नु खोजेको हो नि यो। अहिले अरू पनि
होइन समाचार यहाँ प्रेस स्वतन्त्रमाथि हनन भनेको छन् क्या, कैलाश सिरोहीलाई पो समात्या हो त, त्यहाँ के भन्छ ताला लगाएको त होइन, त्यहाँ कान्तिपुर त छापेकै छ, समाचार त छापेकै छ, पत्रकारलाई समात्या हो र भने कैलाश सिरोहिया पत्रकार हो भन्दैछन् क्या फेरि।
कान्तिपुरमा केही गरेकै छैन नि बाबा। पत्रकार पनि गरेको छैन, सम्पादकलाई पनि गरेको छैन,
कैलाश सिरोहिया पत्रकार भए दुर्गा प्रसाई पनि डाक्टर हो भन्दैछन्।
होइन, एडिटरलाई पनि समातेको छैन, केही पनि गरेको छैन, कुनै गर्नु पनि पाइँदैन बाबा। अहिले एउटा व्यक्तिमा अनुसन्धान गर्दा यत्रो तपाईँको अफवाह फैलाएर यत्रो तसनस संसारले छोपेको जस्तो गरेर आत्तिनु पर्ने कुरा केही पनि छैन। यो सबै तपाईँको यो अपराध छोप्नलाई एकजुट भएर लागेकाहरूलाई मात्र यो कायरपन भएको हो, अरूलाई केही पनि भएको छैन, हुँदैन हुँदैन। हेर्नुहोस्,
जस अब पालो चाहिँ होइन, सिआइबी त उता पुग्यो अरे नि सर, टिकापुर पुग्यो, अब पालो आर्जु भाउजूको हो भन्दैछन्, के हो सर कुरा?
होइन आर्जु भाउजूको त हिजो आउनुपर्ने नि, यो त ढाकछोप गरेर भने आर्जु हो, तराजु होस्, मन्जु होस्, चाहे जो होस् क्या, तपाईँको अपराध गरेर भ्रष्टाचार गर्नेले चाहिँ समाउन जाने मान्छे कारवाही गर्छु भनेर एउटा बहादुरको रूपले उभिने चाहिँ बुखिया चाप हो।
अब प्रधानमन्त्री प्रचण्डले विश्वास आर्जु
कुकर्म गरेर अन्य अत्याचार गरेर भ्रष्टाचार गरेर यत्र नेपाली जनताको रगत पसिना खाने चाहिँ महान मान्छे पो बुखिया चा हो कि भुखिया चा हो त ऊ जान्नु पर्यो नि। त्यसो भएको हुनाले अब हेर्नुहोस् उहाँ जान्छन् पनि। यसै गरी एक दुईवटा हिजो पनि भनेकै छ, कण कणमै भगवान भने जस्तो एउटा न एउटाले बास गरेको हुन्न भए त हेर्नुहोस् यो नेपाली जनता त अहिले भोग भोगै सोमालीको जस्तो बनाउने राजनीतिक दलले लिएकै छन् नि, त्यसैले सबले सपोर्ट गरेका छन्। तर बहादुर जन्मेर राम्रो काम गर्ने मान्छेलाई हामी सबैले राम्रो चाहिँ भन्न सिक्नुपर्छ।
अब समात्नु त समाते, 24 घन्टा पनि थुन्न सक्दैनन् भन्दैछन् अझै पनि।
अहिले त्यो कुरा त हो।
यत्रो राज्य शक्तिका हेर्नुहोस् त, बौद्धिक जगत, नागरिक समाज, बुद्धिजीवी, पत्रकार होइन, तपाईँको नेता केटा सबै आइस।
अब दुनियाँ भने त अब उप प्रधानमन्त्रीभन्दा ठुलो प्रधानमन्त्री, प्रधानमन्त्रीकै स्वकीय सचिवले अब तपाईँको आफ्नो प्रेस विज्ञप्ति निकालिसकेपछि हामीले भने होइन, हामीले गर्दा भनेको थिएन भनेर अर्कालाई दोस्तो पार्नु खोजेपछि खुट्टा त हल्लिसक्यो त
त्यही त 24 घन्टा रे।
होइन। बढीमा हेरौँ न 24 घन्टा कटायो भन्ने कुरा गर्ला, तर बहादुरले र चाहेर न्यायालयले पनि सत्य तथ्य यथार्थ सधैँ यो गाई जात्रा तमासा हुन्न, सधैँ हामीले जनताको रगत पसिना खाएका मान्छेले सही कर्म गर्नुपर्छ भनेर लाग्यो भने उहाँहरूले सोचे नहुनु पनि सक्ला नि त। तर आम जनताले पनि अब सत्य र असत्य चाहिँ जनताले छुट्याउनुपर्छ
अनि पुरै अनि यहाँ त आगो बल्दैन अनिखेरि उहाँ तपाईँको रेशम चौधरीलाई नछाड्दा त आगो बाल्छु भन्नेहरू जन्मिएको थिए।
होइन। जन्मियो त यो आगो त बालिहाल्छन्
अब अहिले त उहाँ ऋषि धमलाले समेत दिइसके, यो त प्रेस स्वतन्त्रतामाथिको प्रहार हो, प्रेसमाथि प्रहार हुन्छ भने म एक मुठी सास रहन्जेल लड्छु भन्नुभएको छ उहाँले।
होइन, उहाँ लड्नुहुन्छ, पछारिनुहुन्छ, झटारिनुहुन्छ, त्यो टाउको दुखाइ भएन। हामी पनि अन्याय अत्याचार कसैले नचाहिँदो गऱ्यो भने हामी पनि लडिदिन्छौँ, तर अनुसन्धानमा लगेर सोधपुछमा लाँदैमा लडिहाल्न पर्ने, सबले झट्टारेर यत्रो आवाज निकाल्न पर्ने कुरा केही छ जस्तो मलाई लागेको छैन। हेर्नुहोस्, त्यो चाहिँ किनभने स्वतन्त्र हिसाबले छानबिन हुनु पर्यो एउटा कुरा। उहाँ मात्रै भन्दा उहाँले दोषी बनाएको नि होइन, फेरि यो रवि लामिछानेले गरेकै पनि कुरा होइन। यो अब त के भने गृहमन्त्रीको हिसाबले उहाँलाई पोलिएको हो, हेर्नुहोस् चित्त गराउनु बाख्रा हराउने एकचोटि भएको हो होइन। तर पनि उहाँको पनि गृहमन्त्रीको नाताले के गरौँ भन्दाखेरि त पक्राउ गरौँ, अनुसन्धान गरौँ, सोधपुछ गरौँ र के रहेछ हेरौँ। अब के जस्तो सुकै घटना घटे पनि गृहमन्त्रीले कसैले पनि अब नहेर्ने राम्रो उमेर त भइ नै सकेको छ। तैँले पनि उहाँले अलिकति केही कुराको साहस जनाउनु भयो। आम नेपाली जनतालाई पनि न्याय अन्याय कहिले पर्दाखेरि गृहमन्त्री त छन् नि है, भन्ने एउटा त छ भन्ने त हुने भयो नि, त्यति मात्रै हो। अब के गराउनुहुन्छ उहाँहरूको हातमा छ।
एउटा दाइले क्या चिया खाँदाखेरि भेट्दा के भन्थ्यो नि, धेरै ठुलो कुरा नगर के भाइ, मुठीभर मान्छेले चलाउँछ देश, तँलाई के थाहा छ भन्थ्यो क्या मलाई।
हो होइन, मुठीभर
हो रहेछ त, एउटा कैलाश सिरोयाले, एउटा रामेश्वर थापाले हल्लाइदिन्छन् देश।
होइन, हल्लाकै छ,
तपाईँको हिजो त्यो डार्क फाइल्सको नाममा युवराज कँडेलले चाहिँ कान्तिपुर होइन अदालतका न्यायाधीशहरू जोडिएको विषय, कान्तिपुरका मालिक, अन्नपूर्णका मालिक, अदालतको विषय जोडिएको एउटा अडियो फाइल्स ल्याउँदाखेरि 24 घन्टाभित्र समाचार हटाउने आदेश 24 घन्टाभित्र आयो।
घटायो,
24 घन्टाभित्रै आयो। फेरि त्यो आदेश हेर्नुहोस् है, अदालतबाटै आयो है।
आयो आयो आयो,
तपाईँको जबकि प्रेस काउन्सिलको नियममा स्पष्ट के छ भने एकपटक लेखिसकेको समाचार हटाउने छैन, त्यसमा तपाईँको बरु माफी माग्ने छ, स्पष्टीकरण दिनेछ, अथवा तपाईँको त्यसको स्पष्टीकरण लेख्ने चलन छ।
त्यसलाई प्राइभेटमा राख्ने चलन होला के होला पाइँदैन।
प्राइभेटमा पनि राख्न पाइँदैन। त्यो पब्लिकली एकचोटि लेखिसकेको समाचार चाहिँ पब्लिकली ओपनै हुनुपर्छ, त्यसको बरु पुनर्पुष्टि अथवा माफी होइन, त्यसलाई सच्याउने चाहिँ बरु पछि अर्को पोस्टमा गर्ने हो क्या।
अनि के गर्नुपर्ने छ?
तर उहाँले त त्यो पोस्टै हटाए, अदालतले आदेश दिए होइन।
हटायो
अब ऊ त्यो जो स्रोत भनेको थियो, स्रोत अहिले पनि थुनामा छन् भन्ने कुरा आइरहेछ।
हो,
त्यति बेला चाहिँ प्रेस स्वतन्त्रता हनन भएन, अहिले एकजना मालिकलाई पक्रिँदाखेरि चाहिँ प्रेस स्वतन्त्रता हनन
सबै हनन भयो नि। यहाँ यो ओहिरो लागेर खन्नेको कुरा एउटै छ, तर एउटा कुरा के भने अहिले जो व्यक्तिलाई अहिले तपाईँको अनुसन्धानमा लगियो, जसलाई एउटा कृत्यको सम्बन्धी एउटा सोधपुछका लागि लगेछ, अहिले उही व्यक्तिको मात्रै हामी कुरा गरौँ, दायाँ बायाँ होल मिडियाको पनि कुरा नगरौँ। तर प्रेस स्वतन्त्र हनन भएको नि छैन, लोकतन्त्र हनन भएको नि छैन, यो गनाउने तन्त्र हनन भएको नि छैन। ऊ आफू आफै भित्रभित्र मात्र यो के नै भए जस्तो गरेर यो तपाईँको संसारले थिचेको जस्तो भन्थ्यो ऊ बेला, त्यस्तै गरेर मात्र दौडिन खोज्या हो। त्यस्तो हुँदा नि हुँदैन। एउटा व्यक्तिको न संस्थालाई तपाईँको मिडिया भनौँ न, अब के हुनुहुन्छ, तपाईँ पत्रिका छापिएको छ, राष्ट्रिय दैनिक हो, यत्रो राष्ट्रिय मिडिया हो, उसलाई कसैले हस्तक्षेप गर्नु पनि हुँदैन, गरे पनि छैन, अनुसन्धान र सोधपुछ पनि गर्नै नपाउने भनेपछि त यो त काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो त्यही भन्ने भइगयो नि।
भनेपछि यो देश त यी पत्रिकाले पो चलाउँदो रहेछ नि सर, यिनीहरूलाई जिम्मा लगाइदियो हुन्छ कि। अब रको चिफलाई काठमाडौँ झार्ने ओह्राल्ने काम पनि पत्रिकाको मालिकले गर्छ, अनि प्रधान न्यायाधीशलाई चाहिँ हरेक मुद्दामा बार्गेनिङ पनि एउटा पत्रिकाको मालिकले गर्छ भने अब यो देश तिनलाई जिम्मा लगाइदियो हुन्छ कि यिनले चलाएर खाँदैन।
होइन, चौथो अङ्गमा चाहिँ देश चलाउने बसेको
यस्ता थोरो रो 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 लग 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 काम्ने नेताहरू कैलाश सिरोहीलाई समात्दाखेरि लग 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 काम्ने नेताहरूले देश चलाउनुभन्दा बरु कैलाश सिरोहीकै पाउ पर्नु चाहिँ ठिक लाग्यो कि मलाई।
त्यो त धेरै राम्रो, त्यो धेरै उत्तमै छ, त्यसो गर्दा नि ठिकै हुन्छ। चौथो शक्ति होइन, फर्स्ट शक्ति उहाँलाई राखेर फर्स्ट शक्तिमा गएकाहरू चौथो शक्तिमा सरे हुन्छ। चेन्ज गर्नु पर्यो, चेन्ज जान गर्नु मिल्छ।
त्यही त यस्तो हो क्या, तपाईँको खुट्टै ढोग्न परिसकेपछि अलिक बल्याएकै ढोगाउन सर, अलिक मालिककै ढोगाउन न बरु, नोकरहरूको किन ढोग्ने के?
होइन, बल्ले बाङ्गाको सम्झेर ढोके हो त तपाईँको। ऊ तपाईँको कुम्भ मेलामा तपाईँको जो सुई पर्छ उसको त खुट्टा पखालेर टावलले पुछेर खुट्टा ढोग्यो नरेन्द्र मोदीले। त्यस्तो त अलि धार्मिक र अलिकति सत्य व्यक्तिले पो जानेको छ त। उहाँहरूले त बलियो बाङ्गो अलिकति नाम चल्ने हिजोदेखि छत्र छाया अलिकति ढाकछोप गरिदिने मान्छेपट्टि लागेको त हो नि। तर त्यसको पनि सबै आम जनताहरू सधैँ एकनाथ छैनन्। सारा यी साना मिडियाहरूदेखि लिएर साराले भए अहिले प्रचार प्रसार गरिएको छ। अब हिजोको भन्दा अहिले केही फरक पनि हुन्छ। तपाईँको हेर्नुहोस्, दोषी उम्किनु हुँदैन, निर्दोषी पर्नु पनि हुँदैन भन्ने हाम्रो पनि भनाइ छ।
सबका मालिक एक है, जय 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 पशुपतिनाथ होइन त?
सबका मालिक एक भन्ने जय पशुपतिनाथ भन्ने पनि हुन्छ। अब हस् ल, जय पशुपतिनाथ ल।
ल हस्, thank you.